नेपालबाट जापान डिरेक्टली ब्याचलर्स भिजा अर्थात् वर्किङ भिजामा आउँदै हुनुहुन्छ या तपाईहरुको कोही चिनेको मान्छे आउँदै हुनुहुन्छ भने यो भिडियो लास्टसम्म हेर्नुहोला। आजको यस भिडियोमा म तपाईहरुलाई ब्याचलर्स भिजा अर्थात् नेपालबाट जापान डिरेक्टली वर्किङमा आउने भिजाको बारेमा कुरा गर्न जाँदैछु। अनि यो भिडियो बनाउनुको मुख्य कारण चाहिँ के हो भन्दाखेरि मलाई टिकटक, फेसबुक लगायत धेरै ठाउँबाट मेसेजहरू आइरहेको हुन्छ, काम खोजिदिनु न ह्यान त्यान भनेर। अनि ब्याचलर्स भिजामा आउनेहरूको लागि काम खोजिदिन एकदमै गाह्रो भएको कारणले म सुरुबाट यसलाई डिटेलमा भन्नेछु। सो यो भिडियो लास्टसम्म हेर्नुहोला। अहिले जापानमा ब्याचलर्स भिजामा आउनेहरूको मेन समस्या के भन्दाखेरि भाषा। नेपालबाट 1 महिना 2 महिना भाषा सिकेर उहाँहरू ब्याचलर्स भिजामा जापान आउनुहुन्छ डिरेक्टली कम्पनीमा। अनि त्यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि उहाँहरूसँग भाषा हुँदैन। भाषा नभइसकेपछि डेली एक्टिभिटिज गर्न पनि अलिकति गाह्रो हुन्छ, त्यसको साथसाथै काम गर्न त झनै गाह्रो हुन्छ। त्यसकारण कम्पनीले छिटछिटै उनीहरूलाई निकालिदिन्छ। अनि अर्को कुरा के पनि छ भन्दाखेरि नेपालबाट आउने बेलामा नेपालको मान्छेले के भनेर लिएर आउँछ भन्दाखेरि तपाईँलाई हामी जापान लगिदिन सक्छौँ, तर 2-3 महिनामा तपाईँले चाहिँ काम चेन्ज गर्नुपर्ने हुन्छ अथवा छोड्नुपर्ने हुन्छ, अझ कसै कसैलाई चाहिँ कामको चाहिँ ग्यारेन्टी हुँदैन भनेर चाहिँ लिएर आएको हुन्छ। अनि नेपालमा भएको मान्छे अब नेपालको सिचुएसन अनुसार के हुन्छ भन्दाखेरि उनीहरू पनि अब नेपालमा टेन्सन भइरहेको हुन्छ, केही गर्न सकिएको छैन। जापानमा गइसकेपछि जे पनि गरौँला, यताउता बरु अलिअलि दुःख गरौँला, यताउता गरेर भए पनि खोजौँला, जापान पुगे भयो, जसो तसो गरिएला नि भन्ने चाहिँ नेपालमा उनीहरूको सोच हुन्छ। तर त्यो भने जस्तो हुँदैन। नेपालबाट अनि 12देखि 18 लाख तिरेर चाहिँ जापान आउने, अनि जापान आइसकेपछि भाषा भएन भने कम्पनीले लिँदै लिँदैन। मेन कुरा कम्पनीले लिँदैन। कम्पनीले नलिसकेपछि के हुन्छ, आउँदाखेरिको भिजा सकिँदै जान्छ। अब रिन्यू गर्नको लागि नयाँ कम्पनी चाहियो। अब त्यो कम्पनी भएन भने के गर्ने, 6 महिना बस्ने अनि 6 महिनामा 18 लाख जान्छ अनि फेरि नेपाल फर्किने। त्यस्तो सिचुएसन धेरैजनाको भइरहेको छ। अस्ति भर्खर पनि मलाई धेरैजनाले मेसेज गर्नुभएको थियो काम खोजिदिनु भनेर। काम त धेरै टन्नै छ जापानमा, जति पनि छ काम, तर त्यो काम गर्नको लागि त उनीहरूले भनेको कुरा बुझ्नु पऱ्यो नि त, भाषा चाहियो नि त। अनि भाषा पनि तपाईँको N3 लेभलको, N2 लेभलको चाहिन्छ तपाईँहरूको यहाँ कम्पनीमा काम गर्नको लागि। बेसिक N5 लेभलको भाषा तपाईँको N4 लेभलको भाषाले लगभग यहाँ कामै गर्दैन। नेपालबाट ल्याउनेहरूलाई दोष पनि लाउन मिल्दैन, किन भन्दाखेरि उनीहरूले नेपालमै भनिसकेका हुन्छ क्या, तपाईँहरूको कामको ग्यारेन्टी हुँदैन, तपाईँहरूको यति महिनामा तपाईँले काम छोड्नुपर्छ अथवा तपाईँले यति महिनापछि अर्को काम जोइन गर्नुपर्छ भनेर। तर नेपालमा हुने मान्छेहरूलाई चाहिँ के फिल हुन्छ भन्दाखेरि अब यहाँ यस्तो छ, जापानमा टेकिसकेपछि जसो तसो गरौँला भन्ने हुन्छ, अनि आइसकेपछि गर्न एकदमै गाह्रो हुन्छ। किन भन्दाखेरि जापानिज कम्पनीमा, तपाईँको जापानिज कम्पनीमा सित्तीमिति भाषा नभएपछि कामै दिँदैन। अनि ब्याचलर्स भिजामा आइसकेपछि काम नपाउनुको मुख्य कारण चाहिँ के हो भन्दाखेरि तपाईँको ब्याचलर्स भिजामा आइसकेपछि तपाईँले आफूले के पढेको त्यही अनुसारको काम जोइन गर्नुपर्छ। अब भाषा नचाहिने लेबर काम होइन, अरू लेबर कामहरू पनि हुन्छ जसमा भाषा त्यति चाहिँदैन, त्यस्तोमा फेरि छिर्न मिल्दैन, त्यस्तोमा चाहिँ त्यो ल अनुसार छिर्न मिल्दैन। त्यसकारण चाहिँ काम पाउन चाहिँ धेरै गाह्रो हुने हो। सो एउटा राम्रो कम्पनीमा छिर्नको लागि भाषै चाहिन्छ होइन, त्यसकारण धेरैजना बिचल्ली पर्नुहुन्छ। तपाईँहरू पहिले यहाँ आइसकेकोहरूसँग पनि सोध्न सक्नुहुन्छ काम पाएको छ कि छैन होइन, के कस्तो छ भनेर। धेरैजना समस्यामा हुनुहुन्छ। सो यदि तपाईँहरू जापान एज अ ब्याचलर भिजामा आउने सोच गर्नुभएको छ भने दुई पटक सोच्नु होला। तर यदि तपाईँहरू भाषा राम्रो छ होइन, तपाईँहरू भाषा जान्नु भएको छ, स्किल छ भने चाहिँ एकदमै राम्रो अपर्च्युनिटी हो। अब स्टुडेन्टमा आएर 3-4 वर्ष के अरे गएको गएर यताउता ह्यान त्यान गर्नुभन्दा डिरेक्टली वर्किङमा छिर्यो भने त धेरै फाइदा हुन्छ। अब त्यसको लागि पनि एउटा कस्ट छ नि त, त्यसको लागि तपाईँहरूको भाषा जान्ने हुनुपर्छ। भाषा छैन भने चाहिँ समस्या नै हुन्छ क्या, एकदमै ठुलो समस्या हुन्छ। सो धेरैजनाले यसको बारेमा मलाई मेसेज गर्नुभएको थियो काम खोजिदिनु भनेर, त्यस कारण मैले यो भिडियो बनाउँदैछु। सो यस भिडियो मार्फत मैले के भन्न खोजेको भन्दाखेरि यदि तपाईँहरू ब्याचलर्स भिजाको लागि ब्याचलर्स भिजा लिएर नेपालदेखि जापान आउँदै हुनुहुन्छ भने तपाईँले एकदमै बुझ्न जरुरी छ तपाईँले कस्तो ठाउँमा काम गर्दै हुनुहुन्छ अनि त्यो काम चाहिँ कहिलेसम्म तपाईँले गर्न पाउनुहुन्छ। कसै कसैले त तपाईँले 3 महिना छोड्नुपर्छ भनिदिन्छन्, कसैले के भनिदिन्छन्, त्यो पनि एकदमै राम्रोसँग बुझ्नुपर्छ। अनि मेन त तपाईँको भाषा छ भने त त्यति समस्या हुँदैन, आएर पनि काम खोज्न सकिन्छ। तर भाषा छैन भने चाहिँ आफूले काम गर्ने ठाउँ चाहिँ राम्रोसँग बुझेर आउनु होला। अब नआउनु चाहिँ म भन्दिनँ, किन भन्दाखेरि अब नेपालमा पनि त्यस्तै गाह्रो छ होइन। आउने बेलामा चाहिँ तपाईँले काम गर्ने ठाउँ चाहिँ राम्रोसँग बुझेर आउनु होला। राम्रो ठाउँ पऱ्यो भने चाहिँ समस्या हुँदैन। तर कति धेरैको चाहिँ यही नै बिजनेस भइरहेको छ क्या, के भन्दाखेरि एउटा कम्पनी बनाउने, त्यसपछि मान्छेहरूलाई चाहिँ कम्पनीमा राख्ने, 2 महिना काम दिने, त्यसपछि ब्याचलर्स भिजामा ल्याएर 2 महिना काम दिने अनि त्यसपछि 2 महिनामा निकालिदिने, त्यस्तो पनि भइरहेको छ होइन। त्यसकारण तपाईँहरूले यो बारेमा चाहिँ अलिकति बुझ्नुहोला। अनि यदि कोही मान्छे एज अ ब्याचलर भिजा लिएर जापान आउँदै हुनुहुन्छ भने उहाँहरूलाई पनि यो सेयर गर्नुहोला, धेरैजनालाई हेल्प हुनसक्छ। भाषा चाहिँ एकदमै इम्पोर्टेन्ट हो। तपाईँले ए जसो तसो गरौँला भने पनि पोसिबल छैन, एकदमै गाह्रो हुन्छ, भाषा नभइकन कामै पाइँदैन। यो कुरा चाहिँ बुझ्नुहोला। अनि तपाईँको अगाडिको कोही साथीहरू ब्याचलर भिजामा आउनु भएको छ भने उहाँहरूसँग पनि सोध्नुहोला, तपाईँहरू पनि क्लियर हुनुहुन्छ यो बारेमा चाहिँ धेरै कन्सियस। अनि यो बारेमा चाहिँ धेरै पब्लिक अवेरनेस बढाएकै राम्रो, किनकि धेरैजनाले जापान आएर दुःख पाउनु भएको छ।